म लामो समयदेखि तपाईँहरूसँग नजिक रहेर काम गरिरहेको हुनाले गर्दा यो भित्रको अप्ठ्यारोहरू बुझ्छु भन्ने ठान्छु। हामीसँग करिब अघि भनेको रफली 4 करोड जोरको अझै स्पेस बाँकी छ भनेर हामीले भन्यौँ। 50 लाख जोर जुनसुकै अवस्थामा पनि इम्पोर्ट हुन्छ भन्ने मान्ने हो भने अहिले 3.5 करोड जोर जुत्ता अझै पनि नेपाली उत्पादनले नेपालभित्र बजार पाउने सम्भावना छ भन्ने हाम्रो ठम्याइ हो। त्यो 3.5 करोड जोर जुत्ताको ठाउँ कसरी हुन सक्छ भन्ने सन्दर्भमा हामीले सबभन्दा मुख्य रूपमा देखेको चोरी पैठारी हो भनेर नै भन्यौँ। त्यो चोरी पैठारी कसरी रोक्न सकिन्छ होला भनेर म तपाईँहरूसँग गृहमन्त्री कहाँ गएको छु, अर्थमन्त्री कहाँ गएको छु, म सशस्त्रको आइजिपीकोमा गएको छु, जनपदको आइजिपीकोमा गएको छु, म सबै ठाउँमा तपाईँहरू सँगसँगै गएको छु। र सबै ठाउँमा जाँदै गर्दाखेरि तत्तत् निकायका त्यहाँको लिडरसिपले यसमा मद्दत गर्ने चाहना राख्नुभएको पनि हामीले बुझ्यौँ। तर अघि भनेको जस्तै पेसेन्ट चाहिँ डेथ भयो भने जस्तै चाहिँ हामीले सफलता त्यहाँबाट प्राप्त गर्न सकेनौँ। यसले हामी सबैलाई एउटा कुरा सिकाएको छ। हामी जति यसरी धाएर गए तापनि, जति कोसिस गरे तापनि चोरी पैठारी त्यसरी नियन्त्रण भएन। त्यसमा के हुनसक्छ त होला भन्दै गर्दा तपाईँहरूले एनएसको कुरा ल्याउनु भएको छ, एमआरपीको कुराहरू ल्याउनु भएको छ। हामीले यसमै केन्द्रित हुनुपर्छ भन्ने लाग्छ। मान्य उद्योग मन्त्रीजी, मैले अगाडिको अनुभवको आधारमा पनि यो कस्तो हुने भयो भने, जस्तो सुन तस्करी गरेर लिएर आयो, त्यसको व्यापार लुकेर भयो, कसैले लागु पदार्थको गर्यो, कसैले के को गर्यो। यो विचित्रको अवस्था के हुन्छ भने भन्सार छलेर चोरी पैठारी गरेर आएको जुत्ता चप्पल खुल्ला बिक्री हुन्छ पसलमा। त्यो पसल कहीँ लुकाएर बेच्ने भएन, जुत्ता त पोको पारेर लाने मिल्ने भएन। कुन कुन पसलमा बिक्री भएको छ भन्ने कुरा तपाईँहरूले दिनुभएको, कुन कुन ब्रान्डको छ भन्ने कुरा मैले योभन्दा अगाडि उद्योग मन्त्रालयको डिजी साहबलाई मेरै अफिसमा बोलाएर यो यो कार्यालयमा छ, यो यो पसलमा छ भनेर भन्दै गर्दाखेरि पनि हामीले त्यसलाई नियन्त्रण गर्न सकेनौँ। त्यसैले हामीले सोच्नुपर्ने कुरा यो हामी सबैको असफलता हो। हामीले अहिले चोरी पैठारी गरेर आएका जुत्ता चप्पलहरू जहाँ बिक्री हुन्छन्, जहाँ जहाँ स्टोर हुन्छ, त्यो ठाउँमा चाहिँ राज्यले अत्यन्त कठोर, अनकम्प्रोमाइजिङ, त्यहाँ कहीँ कतै पनि कुनै सहुलियत मुलाइजा नदिकन गर्छ भन्ने कुरा गर्न सकियो भने, सिम्पल कुरा के हो भने मैले चोरी पैठारी गरेर ल्याएको कारोबार गर्ने कुरा मलाई जब महँगो पर्छ म त्यो कारोबार गर्न बन्द गरिहाल्छु। यो कारोबारसँग आखिर त सबै प्रफिटसँग जोडेर हेरिने कुरा हो। चोरी पैठारी गरेर गरिने कारोबारलाई महँगो पार्ने एउटा उपाय यो हो। यसलाई अर्को पार्ने महँगो उपाय भनेको चाहिँ हामीले भन्सारसँग पनि जोडिएको छ। जस्तो हामीले पेट्रोलियम पदार्थमा हेऱ्यौँ, पेट्रोलियम पदार्थमा वारी र पारीको मूल्य हामीले समायोजन गऱ्यौँ, आफै त्यो प्राइस प्यारिटीबाट बिस्तारै आफै कन्ट्रोल हुँदै गयो। अहिले हामी चिनीमा त्यही खालको छलफल गरिरहेका छौँ। जुत्ता चप्पलको सन्दर्भमा त्यो सजिलो छैन। त्यो भएको हुनाले गर्दा किन अघि भनेको जस्तो हाम्रो धेरै कुराहरूसँग जोडिन्छ, हाम्रो उत्पादनको लागतसँग जोडिन्छ, हामीले यसमै नै अलिकति फोकस भएर काम गर्नुपर्ने छ। एकदम कमिटेड मान्य मन्त्रीजी आउनुभएको छ, सरकारको अरू मन्त्रालयले पनि यसमा मद्दत गर्नुपर्छ। सिङ्गो सरकार लागेर यो आर्थिक वर्षभित्रमा म कम्तीमा अहिले देखिएको 3.5 करोडको जुन छ त्यसलाई म घटाएर अहिले यसैपालि शून्य बनाउन सकिन्न, तर म कम्तीमा चाहिँ अब बाहिरको सेयर चाहिँ 3.5 करोडबाट घटेर ल यो वर्षलाई 2 करोड मात्रै गयो, 1.5 करोड चाहिँ अरू नेपाली उत्पादनले बजार पायो भन्ने बनाउन सकियो भने यो वर्षको लागि यो सफलता हो। हामीले अर्को वर्ष अर्को एउटा टार्गेट राख्न सक्छौँ। अलिकति यसरी यसमा काम गरौँ भन्ने लाग्छ। अर्को चाहिँ यो न्यूनबिजकीकरणको समस्या हाम्रो छ। यो सन्दर्भमा हामीले एकपल्ट के गर्यौँ भने, मलाई याद छ भन्सार अर्थ मन्त्रालयमा तपाईँहरूसँग म गएको थिएँ। हामीले अलिकति बाहिरबाट आउने जुत्ता चप्पलको भन्सार दर एक ढङ्गले बनायौँ भनेदेखि पनि हाम्रो यहाँ कम हुन्छ कि भन्ने हामीले सोच्यौँ, तर हामीले अपेक्षित परिणाम हाम्रो त्यो बेलामा पनि आयो, झन् चोरी पैठारी बढ्यो। त्यो इन्स्ट्रुमेन्ट हामीलाई काम लागेन। त्यसले यो सन्दर्भमा पनि हामीले भन्सारको दर बढाएर हामीले कन्ट्रोल गर्न खोज्दै गर्दाखेरि पनि कहिलेकाहीँ भनेको जस्तो परिणाम नआएको अवस्था छ। यसलाई पनि अलिकति फरक ढङ्गले हामीले सोच्नुपर्ने कुरा छ। खैर, एउटा कुरा के हो भने चोरी पैठारी, भन्सारको न्यूनबिजकीकरण रोक्ने कुरा लगायतका कुराहरूबाट नेपाली उत्पादकहरूसँगै करिब करिब 17 करोड जोर जुत्ता उत्पादन गर्ने क्षमता छ। 10.5 करोड जति हामी अहिले खपत गर्छौँ। 6.5 करोड 7 करोड जोर जुत्ता नेपाली जुत्ताको बजार छ भनेपछि 3-3.5 करोड जुत्ता उत्पादन गर्ने फ्याक्ट्री छ, मान्छे छ, उत्पादन छ, बजार छ, लाउने हामीहरू छौँ। त्यो 3-3.5 करोडको स्कोप हामीसँग तत्काल छ। यसले केही नयाँ रोजगारी सृजना गर्छ। एकदमै ठुलो फोकस मन्त्रालयको यसमा भइदियो भने यो वर्ष हामीले के उपलब्धि गर्न सक्छौँ। एउटा दोस्रो कुरा ह्युमन रिसोर्सको कुरा जुन पहिलादेखि उठाउनु भएको छ। जनशक्तिका सन्दर्भमा अघि नै एउटा यहाँ अघि नैको ट्रेनिङको कुरा आयो। अर्को चाहिँ मैले पहिला पनि प्रस्तुत तपाईँलाई भनेको थिएँ, राखेको कुरा स्मरण गराउँछु। प्रदेश सरकारहरू एउटा हो, हामीले अर्को केही स्थानीय पालिकाहरूसँग काम गर्नुपर्छ भन्ने कुरा हो। केही स्थानीय पालिकाहरूसँगको साझेदारीमा हामीले त्यसमा अलिकति थोरै मद्दत गर्ने, प्रदेश सरकारलाई सहयोग गराउने, सङ्घको सरकारले साझेदारीमा स्थानीय पालिकाहरू जसले अहिले प्रशिक्षणमा तालिममा त्यहाँ काम गरिरहेका छन्, तर त्यो प्रशिक्षण दिएको तालिम दिएको कुरा हाम्रो बजारसँग जोडिएकै छैन। अहिले हामीले हेऱ्यौँ भनेदेखि भने सबै नगरपालिकामा गयो भने वडामा गयो भने जहाँ पनि बेकरी तालिम, त्यसपछि बरिस्ता तालिम, कपाल काट्ने तालिम भनेर काठमाडौँमा मात्रै अहिले हामीले हेऱ्यौँ भने मलाई ठ्याक्क तथ्याङ्क थाहा छैन, तर एकजना साथीले भन्दै हुन्थ्यो काठमाडौँमा जति जनसङ्ख्या छ प्रत्येक व्यक्तिको भागमा दुईवटा तालिम परिसक्यो अरे, एक व्यक्ति बराबर दुईवटा तालिम परिसक्यो। त्यतिवटा तालिमको चाहिँ सरकारी कार्यक्रमहरू हाम्रो अहिले चाहिँ खर्च भइसक्यो। तालिम भनेको छ, कागजमा तालिम भनेको छ, तालिम भनेको छ। त्यसरी त्यो लोकल गभर्मेन्टसँगको पार्टनरसिपमा ल फुटवेयर इन्डस्ट्रिजलाई हामीलाई कुन स्किलको कुन सेटअप स्किल भएको कति मान्छे चाहिएको त्यति मान्छे उत्पादन गर्ने कुरा चाहिँ हामीले स्थानीय सरकारसँग अलिकति काम गरौँ भन्ने मेरो अर्को दोस्रो यो विषयमा मलाई लागेको कुराको राख्छु। त्यसपछिको अर्को विषय भनेको चाहिँ अघिको पुरानो कुरासँग जोडिन्छ। 3.5 करोड जोर जुत्ता नेपालभित्रै खपत गर्ने कुराहरूको सन्दर्भमा अघि नै मान्य प्रदीप गेवालले भन्नुभएको जस्तो 50 लाख जोर जुत्ता मोटामोटी इन एनी केस हामीले इम्पोर्ट हुन्छ भन्ने मान्यौँ भने रफली है, मेरो कुरा नमिल्न सक्छ मान्यौँ भनेदेखि भने चाहिँ 3.5 करोड जोर मध्येमा तपाईँहरूले भन्नुभएको चोरी पैठारीबाट के रोकिन्छ यो इन्स्ट्रुमेन्टबाट भने केही कुरा चाहिँ प्रमोसन गरेर रोकिन्छ भनेर भन्नुभएको छ होइन। मैले गएको वर्ष ठ्याक्कै मैले माघ महिनामा एक महिनाको मैले हुलाकी राजमार्गको यात्रा गरेको। त्यो यात्रा गर्दाखेरि मैले कसैलाई नभनिकन आफैले सक्छु कि सक्दिनँ भनेर म लुगा जुत्ता सबै अलिकति सोखले लाउने हो, मेरो आफ्नो सोख अनुसारको मैले सबै नेपाली उत्पादन लाउन सक्छु सक्दिनँ भनेर मैले एक महिनासम्म मेरो जुत्ता टोपी जाडो महिना थियो माघभरि हिँड्दै गर्दाखेरिको सबै लाउँदै गर्दा मजाले लाउन सकिँदो रहेछ। यति धेरै उत्पादनहरू, यति स्तर स्तरको उत्पादन जुत्ताको होइन, हामीले मजाले यसरी नेपाली जुत्ता हामीले मजाले सबै लाउन सक्ने यति धेरै कुराहरू उत्पादन भइसकेको अवस्था रहेछ कि त्यसैले यो अलिकति प्रमोसनमा सरकारले थोरै मद्दत गरिदिने हो भने त्यसले पनि हाम्रो उत्पादनको यहीँभित्रको खपतको लागि मद्दत गर्छ भन्ने कुराहरू छ। तर मेरो अब अन्तिम कुरा छ, यो सबै कुरा भयो होला। अलिअलि ब्याङ्कको कुराहरू गर्नुभएको छ, मलाई थाहा छ यसमा केही हामीले खास गरिकन स्थापित भएको थुप्रै इन्डस्ट्रिजहरूलाई पनि गाह्रो भएको छ, म यसमा अन्तिममा आउँछु। तर यो सबै कुराहरू भयो, ठिकठाक भयो। ठिकठाक हुँदै गर्दा पनि अब तपाईँहरू यति तगडा भइसक्नुभयो, यति क्षमता भइसक्यो, यति नयाँ टेक्नोलोजी तपाईँहरूले यति राम्रो काम गर्नुभएको छ, अब नेपाली बजारले मात्र तपाईँहरूलाई पुग्दैन। किन अब हाम्रो डिमान्ड बढ्दैन है धेरै, मेरो आफ्नो अनुमान हो। धेरै किन डिमान्ड अहिले सबैतिरको के हो भने हाम्रो जुन खालको माइग्रेसन छ सबै कुरालाई हेर्दै गर्दा ल 10 करोड छ, ल एकदमै धेरै हो भने 11 करोड पुग्ला ल। तर अब हामीसँग त 17 करोडको त इन्स्टल क्यापासिटी अहिले नै छ, हामी एकपछि अर्को टेक्नोलोजी ल्याइरहेछौँ, जति गरे पनि त आखिर त 3 करोडको बजारको कुरा गऱ्यौँ। तर अब गर्ने के हो त भन्दा दुईवटा ठाउँमा हाम्रो स्कोप लेख्नुपर्छ। एउटा अब हाम्रो भ्यालु चेनमा हामीले त्यो र मेटेरियल्समै पनि हामीले अब सरकारले अलिकति मद्दत गरिदिनु पऱ्यो, हामी कतिवटा स्टेपसम्म चाहिँ नेपालभित्र आउन सक्छौँ, कतिवटा कुरामा भ्यालु एड गर्न सक्छौँ। अहिले जति भ्यालु एड गरेका छौँ त्योभन्दा बढी कति गर्न सक्छौँ, धेरै कुरा त तपाईँले पहिलाभन्दा धेरै हामी माथि पुगिसक्यौँ, अरू कति गर्न सक्छौँ भन्ने कुरा एउटा सायद त्यहाँ हाम्रो स्कोप होला। एउटा अर्को स्कोप भनेको चाहिँ हाम्रो एक्सपोर्टमै हो। अब एक्सपोर्टमै हो, यहाँनिर सरकारले एकदम ध्यान दिनुपर्ने कुरा। अहिले अब बिआइएसको कुरा छ, अरू विषयहरू छ, यसमा एकदम संवेदनशील विषयहरू पनि छन्। यो विषयमा हामीले समयमा ठिक समयमा ठिक ढङ्गले काम गर्न सकेनौँ भने हाम्रो चाहिँ अहिले एक्सपोर्ट गरेको कतिपय कुराहरू प्रभावित हुनसक्छ। एक्सपोर्टको बारेमा चाहिँ अब हाम्रो फुटबल इन्डस्ट्रीले सुरु पनि गरिसक्यो, अहिले तपाईँले देखाएको तथ्याङ्क 50 लाख भन्नुभएको छ, अझ योभन्दा बढी होला। कति बढी हामीले अब बाहिर पठाउन सक्छौँ, हाम्रो बजार यहाँलाई मात्रै हेरेर हामीले हुँदैन, हाम्रो उत्पादन प्रतिस्पर्धी भएर बाहिर जानका लागि चाहिँ अब सरकारले गर्नुपर्ने मद्दत चाहिँ त्यहाँभित्र अलिकति बढी गर्नुपर्छ भन्ने लाग्छ। र मेरो अन्त्यमा चाहिँ दुईवटा पार्टी नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको सरकार छ अहिले। हामी यो सरकारलाई कहिलेकाहीँ कुनै सरकारलाई हामी बलियो सरकार भन्छौँ, कुनै सरकारलाई कमजोर सरकार भन्छौँ। मलाई चाहिँ प्रत्येक सरकार बलियो हुन्छ भन्ने लाग्छ, किनकि पार्लियामेन्ट्री सिस्टममा बहुमत नभइकन सरकार बन्दैन। यदि बहुमत जुन दिन जान्छ सरकार बलियो भए पनि ढल्छ, कमजोर भए पनि ढल्छ। बहुमतसँगै सबै कुरा जोडिएको बल जहिले पनि पार्लियामेन्ट्री सिस्टममा राष्ट्रपति प्रणाली हो भने राष्ट्रपतिसँग राष्ट्रपति हुने, पार्लियामेन्ट राष्ट्रपतिको मेजोरिटी नभए पनि हुनसक्छ। तर नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको सरकार बलियो भन्ने कुरा चाहिँ केले प्रमाणित गर्नुपर्छ भने नागरिकले प्राप्त गर्ने लाभले प्रमाणित गर्नुपर्छ। नागरिकले एकदम सरकारको पालोमा लाभ प्राप्त गरे, नागरिक खुसी भयो भने सरकार बलियो हो, नागरिक खुसी भएन भने सरकार कमजोर हो। नेपाली कङ्ग्रेसलाई, म काङ्ग्रेसको कार्यकर्ता हुँ, मलाई दुईवटा सरकारको बारेमा एकदम धेरै प्रशंसा गर्न मन लाग्छ। मलाई 18 महिना चलाउनु भएको बीपी कोइरालाको सरकार र 3 वर्ष चलाउनु भएको गिरिजाप्रसादको नेतृत्वको सरकार, यो दुईवटा सरकारले खास गरी नेपालमा आर्थिक क्षेत्रमा अरू क्षेत्रमा अभूतपूर्व काम गर्यो भन्ने मेरो दाबी रहन्छ।
नेकपा एमालेको कुनै पनि नेताले सबैभन्दा बढी चर्चा गर्ने, दाबी गर्ने, गौरव गर्ने, आफूलाई खुसी व्यक्त गर्ने भनेको मनमोहन अधिकारीले नेतृत्व गर्नुभयो 9 महिनाको सरकार। यसो हेरौँ त ल, हामीले सरकार 18 महिना, 9 महिना, 3 वर्ष चलाउन पाउँदै गर्दाखेरिको हामी इतिहासमा सबभन्दा बढी गर्व गर्ने हाम्रो अवस्था बन्दो रहेछ। यो पटक काङ्ग्रेस र एमालेको सरकार हामी कति वर्ष चलाउँदैछौँ, कोही कसैले यहाँ दायाँ बायाँ तल माथि कसले के भन्यो भन्ने कुरा छोडिदिनुहोस्। भोट हाल्ने सांसद हामी हो, होइन, हामीले बनाउने यो सरकार। त्यसैले यो सरकार 3 वर्ष चल्छ। 3 वर्ष भनेको सानो टाइम होइन नि त। 3 वर्ष दुईवटा पार्टी मिलेर बनेको सरकार चल्दै गर्दा यहाँको नागरिकले बेनिफिट पाउनुपर्छ। पहिला पनि पाएको थियो, 48 सालमा संविधान पायो, 70मा संविधान पायो, 56मा चुनाव पायो, माओवादीको त्यस्तो त्यो बेलाको चाहिँ हाम्रो अप्ठ्यारो भएको अवस्थाको बेलामा। अहिले के पाउने हो त? अहिले अरू के पनि पाउनु पर्दैन, अरू बाँकी रहेको कुरा हामी सम्हाल्छौँ। अहिले सबैभन्दा बिग्रेको भनेको हाम्रो इकोनोमी हो। त्यसैले इकोनोमीको सेक्टरमा ठोस सुधार हुनुपर्छ, अनि मात्र हामी सरकार बनेको हाम्रो कुराको अर्थ रहन्छ। नभए सरकार त पहिला पनि थियो नि, पहिला पनि चलेकै थियो। यही कुरालाई लिएर अहिले गएको 1-1.5 महिनादेखि लगातार हामी दिन रात नभनेको, हिजो म प्रधानमन्त्रीको घरबाट बालुवा राति 11 बजे निस्केको हुँ। दिन रात अहिले हामीहरू बाहिर क्वाइटली बाहिर केही नभनिकन हामीहरू काम गरिरहेका छौँ। र आज अहिले साँझ 7 बजेको क्याबिनेटको बैठकपछि आजको बैठकबाट पक्कै यत्रो महिना लगाएर गरेको कामको केही उपलब्धिहरू पक्कै पनि आउँछन् भन्ने मलाई विश्वास छ। त्यसको एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ थोरै मन्त्रीजीले चर्चा गर्नुभएको छ, तपाईँहरूसँग पनि जोडिएका विषयहरू छन्, कम्पनीसँग जोडिएको विषय छ, औद्योगिक व्यवसायसँग जोडिएको विषय छ, वैदेशिक लगानीसँग जोडिएको विषय छ, सूचना प्रविधिसँग जोडिएको विषय छ। खास गरिकन एमाले र काङ्ग्रेस मिलेको सरकारले लगानीको वातावरणलाई अझै अझै सजिलो बनाऊ, व्यापार व्यवसाय गर्ने वातावरणलाई सजिलो बनाऊ, यो बेलामा चाहिँ अलिकति अलिकति खुकुलो बनाऊ, अलिकति सजिलो बनाऊ, अलिकति उदार बनाऊ, अरू सबैतिर इनेबल गरौँ, अलिकति हात बढाउँ र जुन यो पनि डुब्यो त्यो पनि डुब्यो भनेको ठाउँबाट अलिकति अलिकति माथि उकासौँ, माथि उचालौँ। यो नै हो, अहिले योभन्दा अरू केही पनि कुरा छैन। बाँकी रहेका कुराहरू सबै आफ्नो ठाउँमा आफै मिल्दै जान्छन्, हुँदै जान्छ, अलिअलि तानातान सबै ठाउँमा हुन्छ भन्ने हिसाबले अहिले काम गर्ने प्रयास गरेका छौँ। अलि थोरै समय लाग्छ, धेरै कुरा बिग्रिएको हुनाले गर्दा थोरै समय लाग्छ, तर हामी सम्हाल्छौँ। यसमा तपाईँहरू सबैको साथ चाहिएको छ। खालि मेरो एउटा अन्तिममा मेरो अनुरोध चाहिँ, म फुटवेयरको जहाँ पनि गएर कथा सुनाउँछु। एउटा बाँसबारी बेचियो भनेर रुवाबासी गरिएको मान्छेहरूलाई म गएर अरे बाबा नेपालमा 17 करोड जोर जुत्ता, 17 करोड जोर जुत्ता उत्पादन हुने क्षमता बोकेका यत्रा धेरै मानिसहरूले आफ्नै घरबारी राखेर आफ्नो बाबाबुजीको आफ्नो पौरख गरेको पैसाबाट खोलेका उद्योगहरूले सरकारले चलाउने भन्दा कति बढी उद्योग चलाउँछन्, कति भन्छ कथा सुनाउँछु। अनि तपाईँहरू आएको ठाउँमा कार्यक्रममा आयो भने चाहिँ यो पनि भएन त्यो पनि भएन भनेर गुनासो गर्ने कुरा एकदम ठिक हो, मन्त्रीजी भएको बेलामा भन्नै पनि पर्छ। तर कथा चाहिँ तपाईँहरूले एकदम चाहिँ नेपाललाई हामीले खतरा गरेको, गजब गरेको, नेपाल अघि मान्यजीले भन्नुभएको जस्तो 6.5 करोड 7 करोड जोर जुत्ता उत्पादन गर्ने मात्र ठुलो कुरा होइन, नेपालीले लाउन मन लाग्ने गरिकन उत्पादन गर्न सक्ने भनेको सानो कुरा होइन। तपाईँहरूले एकदमै गजब काम गर्नुभएको छ। त्यो गजब काम गरेको अरूले पनि भनिदिनुपर्छ, कम्तीमा आफूले पनि आत्मविश्वास राख्नुपर्छ। तपाईँहरूले गरेको सबै काम, तपाईँहरूले पुऱ्याउनु भएको योगदानको उच्च प्रशंसा गर्दै मेरो ठाउँबाट म कमिटेड छु। राष्ट्रिय उत्पादन यो मैले खालि जाँदा जाँदै मन्त्रीजी मलाई एउटा खालि काम गर्ने तरिका हामीले बदल्नुपर्छ भन्ने कुरा दिले अगाडि मन्त्रीजी हुनुहुन्थ्यो, अर्जुनजी अहिलेको भूमि सुधार सचिव हुनुहुन्थ्यो। त्यसको फर्स्ट डकुमेन्ट मैले लेखेको हुँ, प्रधानमन्त्री राष्ट्रिय उत्पादन कार्यक्रम भन्ने कार्यक्रमको। मेरो देश मेरो उत्पादन 7वटा कम्पोनेन्ट राखेको हुँ, फुटवेयर एउटा कम्पोनेन्ट राखेको हुँ, कन्स्ट्रक्सन मेटेरियलको राखेको हुँ, बजेट त्यसपछि गएर प्रधानमन्त्रीलाई गएर बुझाएको हुँ, मन्त्री परिषदबाट पास गराएर बजेटमा राखेको हुँ। तर एक वर्षपछि कार्यविधि नबनिकन एक वर्ष बितेपछि मैले हात उठाएर छोडेर हिँडेको। त्यत्रो समय लाएर मेहनत गर्दै गर्दा कार्यविधि बनाउनलाई पनि 2070 सालमा सुशील कोइराला प्रधानमन्त्री हुँदै गर्दाखेरि स्टार्टअपको पहिलो प्रोग्राम लिएर रामशरण महलको घरमा लगेर बुझाएको हुँ। 4 वर्ष कार्यविधि बनेन। ल, पहिलो वर्ष बन्दै बनेन, दोस्रो वर्ष त्यही अहिले जुन 1 अरब भएको छ, दोस्रो वर्ष पछि 50 करोड भयो। उद्योग मन्त्रालयले गर्ने कि अर्थ मन्त्रालयले गर्ने भन्ने झगडामा बित्यो। त्यसपछि राष्ट्रिय योजना आयोगले च्यालेन्ज फन्ड भनेर आयो, अहिले त्यही पैसा अहिले 1 अरब भएर आएको छ। 70 सालको बजेटमा तपाईँहरूले हेर्नुभयो भने 50 करोडको नवप्रवर्धन भन्ने चाहिँ कोष भेट्नुहुन्छ 50-70 सालमा। हाम्रो काम गर्ने गति नै भएन। एक महिनामा गर्नुपर्ने काम हामी एक वर्षमा, 1.5 वर्षमा, 2 वर्षमा नगरेर बसेको हुनाले गर्दा यति कतिपय ठाउँमा समस्या भएको। यो सरकारले गर्ने भनेको यो सरकारले स्पिडमा काम गर्नुपर्छ, गतिमा काम गर्नुपर्छ, परिणाम दिनुपर्छ। मलाई मन्त्रीजीमाथि ठुलो विश्वास छ, कमिटेड मन्त्रीजी आउनुभएको छ, किनकि पोलिटिकल लिडरसिपको ठुलो अर्थ हुन्छ। पोलिटिकल लिडरसिपले म गर्छु भनेर चाह्यो भनेदेखि भने छोटो समयमा पनि गर्न सक्छ भन्ने मेरो आफ्नो अनुभवको आधारमा पनि छ, विश्वास छ। यो बेलामा काम गरौँ, कामको परिणामले अरू कसले के भन्छ भने छोडिदिउँ, सब छोडिदिउँ, अरू कसले के भन्छ कसले कहाँ छोडिदिउँ, सबै हामीले काम गर्ने, परिणाम दिने, हाम्रो परिणामले बोल्छ भन्ने ठाउँमा हामीले पुर्याउनुपर्छ। यसमा सरकार सबैको निकाय लाग्छ भन्ने विश्वास राख्दै।